हाम्रो स्वतन्त्र उम्मेदवार आदरणीय दाइ कुसलभ केसी सहकारी पीडितको आवाज लिएर 4 वर्षदेखि लडिरहनु भएको छ र अब सडकमा धेरै सङ्घर्ष गर्नु, सदनमा गएर बोल्नको लागि दाइ आउँदै हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 1 प्रेसर कुकरमा मतदान, बचत फिर्ताको अभियान।
प्रेसर कुकरमा मतदान।
जय प्रेसर
जय प्रेसर कुकर।
ल शुभकामना कुसलभ दाइले पनि। ल
एकदमै thank you so much.
नमस्ते हजुर, नमस्ते। नमस्ते हजुर, नमस्ते।
स्वतन्त्र पीडितको तर्फबाट उम्मेदवारी दिएको छु।
ठिक छ, हेरिरहेको।
धेरै नै
अर्थतन्त्र त्यस्तै छ, सबै चिज बिग्रिएको छ। अब यसलाई सपार्नको निमित्त तपाईँ जस्ता 10वटा 15वटा मात्रै त्यहाँ चिच्याउने भइदिए पनि हुन्छ नि, तर अब त्यहाँ चिच्याउने मान्छे भएन, सबै के भए दास भए, दासको झुन्ड। म त दासको झुन्ड भन्छु। अब जहाँबाट सुरु गर्नुभएको छ बधाई।
धन्यवाद।
हो, सुरु गर्नुभएको छ, तपाईँहरूलाई सफलताको कामना पनि हो मेरो।
अब यो त देशैभरिको मुद्दा हो, हजुरले यो केही भन्नै पर्दैन, त्यत्तिकै नै हालिदिन्छ हामीले।
नमस्ते हजुर, नमस्ते। नमस्ते हजुर, नमस्ते।
के छ?
अब 43 महिना भयो आफ्नो सबै कुरा त्यागेर चाहिँ अन्तिममा स्वतन्त्र पीडितको तर्फबाट उम्मेदवारी दिएको छु।
ठिक छ, हेरिरहेको
धेरै नै हजुर।
हजुर, हामीलाई भन्नुहोस् त, हामीले बुझेको कति कुरा त बुझेको छैन।
त्यही त, म स्वतन्त्र उम्मेदवारी छु नि। यो अहिले चाहिँ लामो समय सहकारीको आन्दोलनमा हजुर म 43 महिनादेखि लडेको लडाइँ देशको अर्थव्यवस्था बदल्नुपर्छ सबै मैले अहिले हजुर।
न्युज त पुरा सुन्छु। कारण पीडितहरूको गुनासो अझैसम्म सुनेको छैन।
हो।
म त सुन्छु, न्युज अपडेट गर्छु, अहिलेसम्म पाएको।
हजुर, हजुरलाई
देशलाई राम्रो होस्, देशमा भएको जनतालाई राम्रो होस्, हामीलाई चाहिने त्यति हो।
कस्तो ठ्याक्कै छोछेरी कुसलभ अङ्कल?
के हो यस्तो मान्छे?
कुसलभ अङ्कलको कुकर चिनाव चिन्ह।
क्युटी मान्छे हो। जेन्टलम्यान कहाँ हो अनि दुईजना हो।
आज हुनुहुन्छ नि? म यहाँसम्म आउनुमा दाइको धेरै ठुलो हात छ। ल हाम्रो स्वतन्त्र उम्मेदवार आदरणीय दाइ कुसलभ केसी सहकारी पीडितको आवाज लिएर 4 वर्षदेखि लडिरहनु भएको छ र अब सडकमा धेरै सङ्घर्ष गर्नु, सदनमा गएर बोल्नको लागि दाइ आउँदै हुनुहुन्छ। काठमाडौँवासी हाम्रो कुकर प्रेसर कुकर काठमाडौँ क्षेत्र नम्बर 1 प्रेसर कुकरमा मतदान, बचत फिर्ताको अभियान।
प्रेसर कुकरमा मतदान।
जय प्रेसर
एकदमै
जय प्रेसर कुकर।
ल शुभकामना कुसलभ दाइले पनि। ल
एकदमै thank you so much. एकदमै प्रिय सबैको चाहिँ एकदमै मनमा बस्न सफल the voice of नेपालको पहिलो विजेता श्री विजय अधिकारी भाइराजाको घरमा हामी आएका छौँ। उहाँलाई पनि भोट माग्न सबैलाई भनेर अहिले भर्खर
पहिला मलाई भोट मागिदिनु भयो, दाइले जिताउनु भयो, भोइस अफ नेपाल जित्न मेरो दाइको धेरै ठुलो हात छ। अब दाइलाई मेरो तर्फबाट शुभकामना, सबैको तर्फबाट शुभकामना।
एकदमै अहिले दीप दाईलाई पनि भेटेर भोट मागेर आएको छु, यता पनि उ गरेर
नजिकै हुनुहुन्छ दीप श्रेष्ठ दाई हाम्रो कोच।
एकदमै अब सबैलाई म आग्रह गर्छु, 1 नम्बरमा क्षेत्र नम्बर 1, यो त यो 10 नम्बर वडा पर्यो।
हजुर।
10 नम्बर वडाका सम्पूर्णवासीलाई म आग्रह गर्न चाहन्छु कि अब मत चाहिँ प्रेसर कुकरमा दिनुहोस्। अरू चाहिँ तपाईँको स्व इच्छाले समानुपातिक हाल्ने ठाउँ छँदैछ पार्टीबाट।
हजुर।
म त कुनै पार्टीको आजसम्म कुनै सदस्यता लिएको छैन। त्यसैले विचार, जनताको आवाज र पीडासँग जो जो मिल्छ भोलि मिल्ने कुरा भइ नै हाल्छ होइन।
हजुर।
तर अहिलेलाई चाहिँ निष्पक्ष स्वतन्त्र यो कुकर लिएर आएको छु।
हाम्रो छिमेकी हुनुहुन्छ म्याम पनि।
प्रेसर कुकर भने सबैलाई आवश्यकता पर्ने कुरा हो होइन, त्यस कारणले उहाँलाई जिताउनलाई हामी सफल हुन्छौँ।
एउटा सही हो। ल शुभकामना। ल ल हामी स्कुल जाँदैछौँ।
Thank you, thank you so much.
ल ल।
अब यो त देशैभरिको मुद्दा हो, हजुरले यो केही भन्नै पर्दैन, त्यत्तिकै नै हालिदिन्छ हामीले।
है त, हस्, नमस्ते।
हजुर नमस्ते। आराम हुन्छ।
सर, अब यसो अभियानको लागि यसो मुख दुखाउनु पऱ्यो।
थाहा भयो जिताउनु पऱ्यो भन्ने उद्देश्यले आएको
एकदमै धन्यवाद तपाईँलाई।
हजुर, म हजुरलाई
अब यो उहाँको नम्बर एकदम ल, अब एकदमै धन्यवाद।
है।
यो सरले यो चाहिँ दिनुभएको छ, यहाँ राख्नुहोस्, त्यहाँ लेखेर चियाको लागि हामी हिँडिरहेछौँ भनेर चिया दिनुभएको छ।
अस्ति पनि आएको, शनिबार आएको सर, उहाँ सरलाई फोन गरेको थिएँ मैले।
एकदम हजुर धन्यवाद। अब मत पनि अनि मत पनि चिया पनि दिनुभयो भने त एकदम है।
शनिबार जित्नुपर्छ। ल
मैले जीवन नै हजुरको लडाइँमा दिएँ।
तपाईँले सहकारी धेरै कुरो उठाउनु भएको छ, त्यहाँ हामीले
ल हेर्नु त हजुर, बुझ्नु भएको छ। हजुर,
कडा छ बस्ने। अब यहाँ बसोबास भएको हाम्रो लगभग 50-52 भयो होइन, दुई पुस्ता त भइसक्यो।
50, 52, 42 वर्ष
हो, त्यति भइसक्यो। अब तपाईँको यहाँ पूर्जा सुर्जा पनि अब दिँदैनन् होइन। अब नेता आउने, आश्वासन देखाउने, भोटका बेला आउने होइन, हामी गरिदिन्छौँ भन्ने, फेरि भोट जितेर गएपछि छैन। हेर्नुहोस् है, केही छैन। खालि चाहिँ बालेन हुँदाखेरि उठाउन खोज्यो होइन, त्यहाँ धेरै उ गर्यो। अनि अहिले तपाईँको नक्कली लाल पूर्जा बोकेर घुम्दैछन् मान्छेहरू हेर्नुहोस्।
ए
अब त्यो 52 वर्षसम्म के हेऱ्यो तिनीहरूले हेर्नु।
हजुर,
अब हाम्रो छोरा नाति सबै, हाम्रा बाउ खाल सबै यहीँ बित्नुभयो, बाउहरू यहीँ बित्नुभयो।
यहीँ हुर्किसके, यहीँ हुर्के सबै।
अब हाम्रै पनि छोरा नाति भइसके।
अलि नजिक आउनु।
अब यो अवस्थामा आएर अहिले पूर्जा बोकेर घुम्दैछन् भिजिलान्टीहरू, त्यो के हो के कसो हो होइन। हजुरले सत्य तथ्य गरेर हामीलाई चाहिँ बसोबासको ग्यारेन्टी गराइदिनु पऱ्यो तपाईँले होइन। संसदमा गएपछि हजुरलाई हाम्रो त्यही छ माग, हामीलाई लाल पूर्जा दिलाइदिनु पऱ्यो। बस्तीको समस्या यही छ अहिले। हेर्नुहोस्, भोलि हामी चाहिँ नि रात कसरी उज्यालो नहोस् भन्ने पनि अवस्था हुन्छ। हेर्नुहोस्, उज्यालो भएपछि के हुन्छ होइन, बा डोजर पो लिएर आउने हो कि त्यो खालको त्रास थियो। अहिले त अलिकति उनी भएको छ। अब त्यस कारणले हजुरले चाहिँ यो चाहिँ जोडताड संसदमा हजुर पुगेपछि हामी हजुरलाई पुऱ्याउँछौँ, तर यो चाहिँ गरिदिनुपर्छ।
ज्ञानबहादुर कार्की दाई र शिव हमाल सरलाई मैले के अनुरोध गरेँ भने यहाँ हजुरहरूका अगाडि आएर चिप्लो बोलेर त भएन, हिजो म लडेँ कि लडेन भन्ने कुरा मूल कुरा हो। म के भन्छु भने मैले यो बस्तीका लागि मलाई तपाईँहरूको मत दिएर जिताउनु भएको खण्डमा, म जितेर गएको खण्डमा पनि र जितेर गएन भने पनि म तपाईँहरूका लागि उभिनेछु। जित्नका लागि तपाईँको मत चाहियो र म जित्छु भनेर यो चिप्लो कुरा होइन। जितेर गएँ त म तपाईँहरूले भनेका कुराहरूमा बाचै गर्छु, यो रेकर्ड छ तपाईँको मोबाइलमा। त्यो कारणले गर्दाखेरि अहिले हजुरले के हो भने अहिले चिप्लो कुरा गरेर नक्कली पूर्जा ल्याएर भोट माग्न आउनेलाई दिने कि अहिले खरो कुरा गर्ने, दह्रो कुरा गर्ने, तर हिजोदेखि नै तपाईँका लागि अलरेडी उभिएको व्यक्तिलाई दिने भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। र यो बस्तीका लागि मैले गर्नुपर्ने भूमिका मेरो ज्यान अन्तिम साससम्म, त्योभन्दा ठुलो त के हुन्छ, अन्तिम साससम्म तपाईँहरूको लागि उभिनेछु, जहिले पनि सदाबहार जो जसरी लडे त्यसरी लड्नेछु है।
भोट केमा हजुर? कुकरमा, प्रेसर कुकरमा है सर। ल भोट केमा?
ए कुकर हाम्रो सहकारी पीडितको
हजुर, ओहो, हजुरलाई पहिल्यै थाहा रहेछ नि त।
ल बधाई छ।
हजुर
मैले त्यो विषयमा आन्दोलनमा देखिरहेको थिएँ, धेरै सङ्घर्ष गर्नुभयो, बधाई छ।
हजुर, ए
सहकारी पीडितहरूको आह्वान। अब त्यो सहकारीलाई पीडित गराउनेहरू पनि प्रतिस्पर्धी
चुनावमै छन्।
त्यही भएर आउनु पर्यो।
छन् होइन। अब सहकारीको पनि जात्रो छ,
मान्छेको अघि भिडियो चाहिँ
हजुर,
जात्रो त छ मान्छेको, योभन्दा भिडियो के हुन्छ
बनाउनु पर्ने थियो कि
एक तिहाई जनता त प्रत्यक्ष समस्यामा
त ठिक छ होइन? प्रत्यक्ष होइन, अधिराज्यव्यापी हेर्ने हो भने सहकारी पीडित मान्छेहरू जसका सहकारीका पैसा चाहिँ अपचलन गर्नेहरूलाई केही कारवाही नहुने, उनीहरूलाई पद दिने, लाने, माथि ठुला मान्छे बनाउने, अनि देश लुटिरहन पाउनेले लुटिरहन त खोज्छ नि, स्वाभाविक हो नि होइन।
छैन। देशमा सबैभन्दा ठुलो समस्या अहिलेको भनेको अर्थव्यवस्था देशको एकदम धराशयमा छ। त्यो कारणले गर्दा देशको नागरिकहरू फ्रस्ट्रेसनमा छन्।
अब हामीले चुनेका जनप्रतिनिधि तलबी कर्मचारी घुस पनि खाने, सुन्नु न, हामीले चुनेका जनप्रतिनिधि तलबी कर्मचारी घुस पनि खाने, घुस नखाई काम नगर्ने, तलब पनि खाने घुस पनि खाने, एक नम्बर।
हजुर, हो त, हो। नगर, हजुर,
यो व्यवस्थाले त्यो जन्माउनु भनेको चाहिँ सेवाभावले त आएको होइन, ऊ त जागिर खान आयो, उसका खेताला पनि त्यही जागिर पाउँछु भनेर प्रदेशदेखि इलाकासम्म छन्, इकाइसम्म छन्।
होइन, हो,
कल्पना गर्नु हामी कुन गतिमा गयौँ, हामीले कुन सिद्धान्तलाई पछ्यायौँ, हामी कहाँ पुगेका छौँ।
हो।
अहिलेको अवस्था भनेको देशमा तपाईँले भन्नुभएको अर्थव्यवस्था जर्जर छ, अर्थतन्त्र त्यस्तै छ, सबै चिज बिग्रिएको छ। अब यसलाई सपार्नको निमित्त तपाईँ जस्ता 10वटा 15वटा मात्रै त्यहाँ चिच्याउने भइदिए पनि हुन्छ नि, तर अब त्यहाँ चिच्याउने मान्छे भएन, सबै के भए दास भए, दासको झुन्ड। म त दासको झुन्ड भन्छु, समानुपातिक भनेको दासको झुन्ड हो।
एकदम झुन्ड झुन्ड
तपाईँलाई एउटा उदाहरण दिन्छु। हिजो के थियो भन्नुहुन्छ भने त्यो पर नेपालगञ्ज के अरे नेपालगञ्ज धम्बोजीभन्दा अगाडि गएपछि खजुरामा त्यहाँ चाहिँ कपास विकास समिति भन्ने एउटा अफिस थियो, सरकारी थियो। अनि त्यो एरियाका मान्छेले ब्याङ्क लोन लिएर पनि कपास लगाउँथे र त्यसलाई बेच्थे। त्यो कपास आउँथ्यो तपाईँको त्यो स्पिनिङ मिलमा हो, बुटवलमा। अनि त्यसको कपडा बुनेर हेटौँडामा कपडा बुनिन्थ्यो। च्यानल त थियो नि, मान्छेको रोजगारीका अवसर थिए। अब अहिले रोजगारी के छ थाहा छ तपाईँलाई? भनिदिउँ, काँकरभिट्टामा अथवा कृष्णनगरमा पारीबाट वारी 2 किलो चिनी यसो चोरेर ल्याएर बेच्ने रोजगारी बढ्यो। कल्पना गर्नुहोस् कुन स्तरबाट कहाँ पुग्यो। एउटा त्यो।
हो।
अर्को, सहकारीमा अपचलन भयो भन्छौँ हामी, सहकारीले अपचलन गर्यो भन्छौँ। ए सहकारीमा बसेर सहकारीका पैसा अर्काले धुतेर लगेर खाएको छ, सहकारी पीडित छन्, मान्छे मरेका छन्।
हो।
सबभन्दा ठुलो कुरो के छ भने तपाईँहरूको प्रतिस्पर्धी को छ त भन्दा त्यही सहकारी डुबाउने छ।
हो।
याद गर्नुभएको छ?
हो।
नभए यो मुलुकमा त्यो सहकारी डुबाउने मान्छेलाई बोलाएर ल्याउन सकिन्थ्यो नि, किन ल्याउँदैन भन्दा यिनीहरूले पनि खाएका छन्, उसँग प्रश्न छ नि।
सबै नखाने कोही छैन, त्यही भएर हामी आउनु परेको।
हो, त्यो भयो भने त त्यो भयो हो। अब जडबाट सुरु गर्नु पर्यो, माथिबाट सङ्लिँदैन बाबु। अब जडबाट सुरु गर्नुभएको छ, बधाई
धन्यवाद।
हो, सुरु गर्नुभएको छ, तपाईँहरूलाई सफलताको कामना पनि हो मेरो।